यसभन्दा अगाडि नै, बुद्धको समयभन्दा अगाडि नै शिक्षाको माध्यमबाट मात्रै समाधान हुँदैनन् भनेर थुप्रै दार्शनिकहरूले भनिसके। कृष्णको मान्यता त्यही थियो। शिक्षाले मात्रै भन्ने हो भने त एकछिन अर्जुनलाई शिक्षा दिँदाखेरि कृष्णले गीता भन्ने दर्शन निकालेका थिए। गीता दर्शन एकछिन अर्जुनलाई शिक्षा दिँदा त्यत्रो सम्झाउन सक्ने मान्छेले महाभारतको रचना किन गर्ने, एउटा दरबारमा जाने, एउटालाई सम्झाउने, त्यहाँ दुर्योधन एउटालाई सम्झाएर हुन्थ्यो नि त, भलाइ नै हुने थिएन। त्यो मूर्ख दुर्योधनलाई सम्झाउन सके भएदेखि त पुगिहाल्थ्यो नि, अथवा धृतराष्ट्र बुढालाई आफ्ना अडानमा बस भने भए हुन्थ्यो नि। त्यो गर्न कृष्णले पनि सकेनन्। त्यसकारण सठ साठ्यम समाचरेत भन्नुभयो। सठ साठ्यम समाचरेत, दुर्योधन जस्तो सठ छ भने, मूर्ख छ भने, मूर्खलाई मूर्खकै जस्तो चट्कन नहानिकन थाहै पाउँदैन। त्यसै कारण मैले एकपल्ट बोल्दाखेरि भनेको थिएँ, जसलाई जोसँग जस्तो व्यवहार गर्न आवश्यक छ त्यस्तै गर्नुपर्दछ। गीताको पुस्तक लिएर हलौचकमा गयो भने गोरुले थाहा पाउँदैन किताब देखाएको किन देखाएको भनेर, त्यो ज्ञान गुण उसले ग्रहण गर्दैन। लौरो यसो देखायो भने अलिकति छिटो हेर्छ, किनभने उसले लौरो बुझ्छ, गीता बुझ्दैन, लौरो बुझ्छ बाइबल बुझ्दैन, लौरो बुझ्छ कुरान बुझ्दैन, लौरो बुझ्छ वेद बुझ्दैन। वेदको ग्रन्थ यो त सबभन्दा पुरानो ग्रन्थ हो, मानव जातिको इतिहासमा यसको साह्रै महत्त्व छ भनेर देखाउनुहोस्, गोरुले टेर पनि सर्काउँदैन। लौरो यसो देखाएपछि झलक्क चिन्छ उसले। त्योसँग चाहिँ उसको धेरैपल्ट भेटघाट भएको छ, त्योसँगको भेटघाटको टेस्ट उसले बुझिहाल्छ, त्यस कारण उसले चिन्दछ त्यसलाई। यसकारण सठ साठ्यम समाचरेत, सठ हुन जानी बुझिकन सठ हुन शासन लम्ब्याउनका लागि जब मान्छेले शासन प्राप्त गर्न र जसरी भए पनि शासन प्राप्त गर्ने र त्यो शासन घुँडा टेकेर लम्बसार परेर जेसुकै गरेर भैँसी पुजेर जहाँ गएर गेरु वस्त्र धारण गरेर ढाकरभरि रुद्राक्ष बोकेर के के गर्नुपर्छ जे पनि गर्न तयार, टुप्पी काटेर जनै चुडाउन पनि तयार, क्रियापुत्री मार्न पनि तयार, 108 किलोको ढाकर बोकेर जान पनि तयार चढाउन। सेतो वस्त्र लाएर क्रिया बस्यो भनेर मान्छे बाउको क्रिया बस्दा छोरो मार्न पनि तयार, मारेकै हो। फेरि अर्कोपल्ट पर्लक्क पल्टिनु पर्दा शासनका लागि शासनमा लुब्ध यो दुर्योधन पनि थियो, तर दुर्योधन स्वाभिमानी चाहिँ थियो, कमसेकम लम्बसार पर्दैन थियो, स्वाभिमानी थियो। यो चाहिँ प्रचण्ड पद हो। प्रचण्ड पद सिद्धियो भन्ठान्नु भएको होला, दस्तावेजमा आजकल लेख्दैन नि, सिद्धियो भन्नुभएको होला। प्रचण्ड पद प्रचण्ड छैन्जेलसम्म कायम रहन्छ। यो भनेको कुनै केही नभएको पद हो, गन्तव्य केही नभएको, उद्देश्य नै नभएको, खालि सत्ता स्वार्थको उद्देश्य भयो। खैर अहिले त्यतापट्टि हामी नजाउँ। म के भन्न खोजिरहेको छु भने यो सङ्घर्षको क्रमबाट हामी आयौँ। कार्ल मार्क्सको समयमा आएपछि 1848मा आएपछि त्यसबेला कार्ल मार्क्स, फ्रेडरिक एङ्गेल्स एउटा 30 वर्ष लागेका थिए, लाग्नेवाला थिए, होइन लागेका थिए, एउटा 30 वर्ष चल्दै थिए, अर्को 28 वर्ष चल्दै थिए। त्यस्ता केटाहरूले कम्युनिस्ट घोषणापत्र लेखे। त्यसले दुनियाँमा एउटा नयाँ तहल्का ल्याएर अब साँच्चैको अर्गनाइज्ड रिभोल्युसनको एरा सुरु भयो। नागरिक स्वतन्त्रताको, मुक्तिको र राष्ट्रिय मुक्तिको स्वतन्त्रताका आन्दोलन, लोकतन्त्रका निम्तिका आन्दोलन, जनसत्ताका निम्तिका आन्दोलन र राष्ट्रिय मुक्तिका आन्दोलनहरूको सुरुवात त्यसले उनको समय। त्यसको परिणाम वास्तवमा त्यसको चाहिँ परिणाम पेरिस कम्युन भयो। तर पेरिस कम्युन मार्क्सवादबाट प्रेरित भएको, प्रभावित भएको, अप्रत्यक्ष प्रभाव त पर्यो होला, तर मार्क्सवादबाट गाइडेड होइन। पेरिस कम्युन मार्क्सवादबाट गाइडेड भएर होइन, त्यो त एउटा स्वतः स्फूर्त राष्ट्रियताको प्रश्नमा बिस्मार्कले आक्रमण गर्यो। बिस्मार्क कार्ल मार्क्सभन्दा 3 वर्ष जेठो थियो। 1815मा बिस्मार्क जन्मिएको, 1818मा कार्ल मार्क्स जन्मिने, 1820मा एङ्गल्स जन्मियो, 3 वर्ष जेठो। उसले सबै जर्मनलाई एकीकरण गर्दै, जर्मन त टुक्रा टुक्रा भएको थियो, त्यसलाई एकीकरण गर्दै दक्षिणमा आएर फ्रान्स पेरिसमाथि पनि आक्रमण गरेर पेरिस कब्जा गर्ने स्थिति भएपछि त्यस बेलाको शासक थियरले आत्मसमर्पण गर्यो, पेरिस छोडेर भागो, उसलाई दिने भयो। उसलाई दिने भएपछि जनता उठे, जनता उठेपछि पेरिस छोडेर भागो। त्यसले पेरिस कम्युन बन्यो। स्वतस्फूर्त, त्यसमा अनुभव थिएन, राज्य के हो, सत्ता के हो, त्यसका अनुभवहरू थिएनन्। मजदुरहरू थिए, गृहिणीहरू थिए। त्यो आन्दोलन गृहिणीहरूबाट सुरु भएको थियो, महिलाहरूबाट सुरु भएको थियो, खास पेरिसका कुरा। पानी थाप्न बिहानी जाँदा धाराबाट सुरु भएको थियो। कसैले भन्यो थियरले पेरिस फ्रान्सका कतिपय भागहरू बिस्मार्कका अगाडि आत्मसमर्पण गरेर भेटी नजराना चढाउँदैछ सत्ताका लागि, प्रचण्डले अहिले खोला बेचे जस्तै यस्तो गर्दैछ भनेपछि धारोमा पानी थाप्न गएका महिलाहरूले के यो साँचो हो भनेर हल्लाखल्ला गरे। साँचो हो भनेपछि पेरिसवासीहरू के सुतिराखेका छौ, पेरिस बचाउन उठ, सब उठ, अब के सुत्ने, सुत्ने समय रहेन भनेर पानी थाप्न गएका महिलाहरू कराउँदै सडकमा कुदेपछि पेरिस बल्यो। के भयो के भयो भन्दा थियरले बिस्मार्कलाई पेरिस सुम्पिने भयो, फ्रान्स सुम्पिने भयो, आफ्नो शासन अलिकति बचाउने, बाँकी शासनसँग देश साट्ने भयो भनेपछि पेरिस जाग्यो। शासकहरू जब सत्ता लोलुप हुन्छन् तिनीलाई देशको माया हुँदैन। हाम्रै छिमेकमा एउटा लेन्डुप दोर्जे भन्ने थियो, तिमी मुख्यमन्त्री भइहाल्छौ, भइगयो नि, तिमी मुख्यमन्त्री हौ भनेपछि देश सुम्पिएर मुख्यमन्त्री खायो। त्यस्ता निकृष्ट तत्त्वहरू पनि त्यसै ठाउँमा जन्मिएर हुर्किएर त्यहीँको हावामा सास फेरेर त्यहीँको पानी खाएर त्यहीँको मान्छे जस्तै खाना खाएर त्यहीँको मान्छे जस्तै भाषा बोलेर बसेका हुन्छन्। वास्तवमा त्यो नरपिशाचहरू त्यस्ता हुन्छन् जसलाई देशको माया छैन। त्यस्तै माया नहुने, नभएको, कायर, जनताको साथ लिन नसक्ने, जनता साथ लिएर उठ्न नसक्ने त्यस्तो थियर त्यसले बुझाउँदाखेरि उसलाई बिस्मार्कका अगाडि आत्मसमर्पण गर्दा बिस्मार्क अत्यन्तै आक्रामक, त्यो आक्रामकता देखाउनका लागि मुठा मुठा जुका पनि पालेर त्यही खालको फेसियल ऊ पनि बनाएर त्यस ढङ्गले, र उसका अगाडि जर्नल पढ्दाखेरि पनि थर्कमान हुनुपर्ने, अरू पढ्दा पनि थर्कमान हुनुपर्ने, उसका आदेश त्यसै गरी जाने, त्यो खालको एउटा शैली दशा रह्यो। तर पेरिस वास्तवमा मार्क्सवादी सिद्धान्तबाट गाइडेड भएर कुनै अर्गनाइज्ड वेमा पेरिस कम्युन गरौँ भनेर भएको थिएन। त्यसमा अनुभवको कमी मात्रै होइन, त्यो त राष्ट्र अर्कोलाई सुम्पिने भयो, राष्ट्र जाने भयो भनेपछि जनता स्वतस्फूर्त रूपमा उठेर कब्जा गरेका थिए। तर यो मार्क्सवादको परोक्ष प्रभाव के थियो भने मार्क्सवादको प्रभावबाट 48मा त्यो सुरु गरेपछि, मैले विभिन्न ठाउँमा भन्ने गरेको छु, 48मा सुरु गरेपछि 48मै पहिलो महिला सङ्गठन विश्वमा बन्यो, एलिजाबेथ क्ल्याडको नेतृत्वमा 1848मा पहिलो महिला सङ्गठन बन्यो। महिलाहरू सङ्गठित भएर आफ्ना हक अधिकारका आवाज उठाए, खास गरी श्रमिक महिलाहरूले। त्यसपछि 1852मा विशाल विद्रोह सुरु भयो, यो अमेरिकामा र युरोपमा विद्रोहका लहरहरू आए, फ्रान्समा अरू ठाउँमा विद्रोहका लहरहरू आए, ती दबे। तर फेरि विद्रोही चेत पल्टेका कि शासकहरूसँग दब्न हुँदैन भन्ने चेत र विद्रोहमा उठ्नुपर्छ भन्ने चेत त्यो चाहिँ पलाइसकेको थियो। त्यसै कारण त्यस चेतले त्यो चेतको प्लान अनुसार होइन, त्यस चेतले बनाएको अर्गनाइजेसन अनुसार होइन, कुनै अर्गनाइजेसनबाट सुरु गरिएको र सञ्चालन गरिएको थिएन पेरिस कम्युन। त्यो चेतनाबाट सुरु गरिएको थियो, विद्रोही चेतबाट त्यो विस्फोट भएको थियो पेरिस कम्युन। त्यसरी विस्फोट भएको चिज व्यवस्थित ढङ्गले शासनको रूपमा स्थापितै भएर टिकेर जानु, पुराना शासन सञ्चालन गरिआएका शासन बनाउन र बचाउन र टिकाउनका निम्ति अनेक खेल खेल्न जानेका पुँजीवादीहरूका अगाडि अनुभवहीन, असङ्गठित सर्वहारा वर्गले अथवा सर्वसाधारण जनताले शासन लामो समय टिकाउन सम्भव थिएन र उनीहरूका केही प्राविधिक पोलिटिकल मिस्टेकहरू पनि थिए, केही गल्तीहरू पनि थिए। किसानहरूसँग मिलाउन नसक्नु, किसानलाई आफ्ना शत्रु ठान्नु, मजदुरहरूको त्यो एउटा कमी थियो। मुख्य रूपमा पेरिस कम्युन गर्ने मजदुरहरू थिए, तर उनीहरूले किसानहरूसँग हातेमालो गर्न सकेनन्। फियरले गएर गाउँतिर किसानहरूलाई उठाएर आफ्नो शक्ति बनाएर लिएर गए। त्यसकारण पछि लेनिनले किसान मित्र शक्ति भनेर किसानलाई मित्रको रूपमा परिणत गर्ने ती कामहरू गर्नुभयो र अक्टोबर क्रान्ति भयो। अक्टोबर क्रान्तिले सफल योजनाबद्ध गन्तव्यसहितको पहिलो यस प्रकारको रिभोल्युसन, फर्स्ट रेभोल्युसन र फर्स्ट भए पनि सक्सेसफुल रेभोल्युसन, एकदमै सफल रेभोल्युसन 1917मा भयो अक्टोबरमा। त्यसले मानव जातिका अगाडि समानता, सामाजिक न्याय, साझा भविष्य, समुन्नत राष्ट्र, समुन्नत विश्व, समुन्नत र उन्मुक्ति, नागरिकको उन्मुक्ति र उपनिवेशहरूको थिचोमिचोमा परेका, कब्जामा परेका देशहरूको उन्मुक्ति, यो सबैका निम्ति एकैचोटि ढोका खोल्यो। महिलाहरूले समान अधिकार, कुनै पनि अर्थमा अधिकारमा विविधता नहुने भन्ने कुराको उद्घोष अक्टोबर रेभोल्युसनले गर्यो। त्यसपछि हुँदै आएर अब चिनिया रेभोल्युसन, दीर्घकालीन युद्धहरू, उसको क्युबाको रेभोल्युसन या कोरियाको रेभोल्युसन वा भियतनाम रेभोल्युसन, यी हुँदै हुँदै आयो र अनेक उतार चढावपछि 1990मा आइपुग्दा यो 86-87मा, 1986-87मा गोर्बाचोभले ग्लासनोस्त र पेरेस्ट्रोइका भन्ने ल्याए, उदारपना, खुलापना। यो ग्लासनोस्त र पेरेस्ट्रोइकाले योजनाबद्ध ढङ्गले समाजवादको रक्षा गर्दै आर्थिक विकासको गतिलाई अगाडि बढाउने यी कामहरू गर्न सकेन। ती काम गर्न नसकेर त्यसले पुँजीवादीकरणतिर लग्यो। अझ बढी छिटो पुँजीवादीकरणतिर लानका लागि आवश्यक अर्को लिडरसिप पर्यो र एल्सिन जबरजस्ती जन्मियो, जन्माइयो। एउटा क्लास स्ट्रगल, सोभियत सङ्घ ढल्यो, पूर्वी युरोप गयो, तर एउटा क्लास स्ट्रगल, त्यो क्लास स्ट्रगल बढ्दै अगाडि आयो, बढ्दै गयो त्यो। र तबसम्मको कोल्ड वार समाप्त भयो। एक ध्रुवीय विश्व बन्यो भन्ने हल्ला चल्यो। सोभियत सङ्घले आर्थिक हिसाबले पुँजीवादलाई जवाब दिन सकेका थिएन समाजवादले, सोभियत सङ्घको नेतृत्वमा। सामरिक हिसाबले जवाब दिएको थियो, सामरिक शक्ति सन्तुलन भएको थियो, तर आर्थिक हिसाबले च्यालेन्ज गर्न सकेका थिएन। त्यसकारण capitalist economic system is better than the socialist system भन्ने इस्ट्याब्लिस हुने अवस्था बन्यो। त्यसको शिक्षाबाट समेत लाभ लिएर चीनले इकोनोमिक कम्पिटिसनमा आफू अगाडि जानुपर्छ भनेर आज चाइना खालि सामरिकतिर मात्रै ध्यान दिएर हुँदैन, इकोनोमीले सबै कुरालाई कन्ट्रोल गर्छ। त्यसकारण इकोनोमी अन्डरमाइन, इकोनोमिक सेक्टरलाई अन्डरमाइन गरेर सामरिक क्षेत्रमा मात्रै ध्यान दिएर सामरिक सुप्रिमेसीले यदि इकोनोमिक स्ट्रेन्थ भएन भने जनतामा असन्तुष्टि हुनसक्छ, त्यो।
त्यो असन्तुष्टि भड्केर सामरिक सामर्थ्य निष्प्रभावी निष्क्रिय काममा लाग्ने हुनसक्छ। तसर्थ यसरी अहिले चीन, भियतनाम, अरू देशहरू आर्थिक उन्नतिका काममा पनि सँगसँगै लागेका छन्। फरक के छ भने सोभियत सङ्घका गोर्बाचोभ जस्ता नेताहरूले समाजवादको रक्षा गर्दै आफ्नो ढाँचाले आर्थिक उन्नति पनि गर्दै सामाजिक समाजवादका नाममा राज्यले गरेका त्रुटिहरू या स्वार्थी नेताका स्वार्थ केन्द्रित हुने प्रवृत्तिहरू त्यसलाई हटाएर जानुपर्ने ठाउँमा त्यसलाई क्यापिटलाइजेसनतर्फ, क्यापिटलिस्ट स्टेटतर्फ कन्भर्ट गर्ने बाटो जो दुर्दशाको बाटो थियो, त्यो दुर्दशाको बाटोबाट हामी पनि अगाडि आयौँ। यस लडाइँमा 90को जुन एउटा लेफ्ट मुभमेन्टप्रति, पिपुल्स मुभमेन्टप्रति, इक्वालिटीको मुभमेन्टप्रति, ह्युमेनिटेरियन मुभमेन्टप्रति, सोसलिस्ट मुभमेन्टप्रति जुन विश्वव्यापी क्यापिटलिस्ट हमला योजनाबद्ध र मोर्चाबद्ध ढङ्गले क्यापिटलिस्ट हमला भयो, त्यस क्यापिटलिस्ट हमलाबाट धेरैले झन्डा फ्याँके, धेरैले नाम फ्याँके, धेरैले उद्देश्य फ्याँके, धेरै हामी होइनौँ अब we are no more communist भने के भने के भने भने गरे। तर हामीले विचार गऱ्यौँ यस्तो बेलामा झन्डा फ्याँकेर पुग्ने होइन। यति बेला यो त्रासदीपूर्ण स्थितिमा उद्देश्य फ्याँकेर, नाम फ्याँकेर, झन्डा फ्याँकेर, सबै चिज फ्याँकेर हिँड्यो भने शक्ति सञ्चय होइन, आर्जन होइन, पलायन, विसर्जनवादी प्रवृत्ति, पलायनवादी प्रवृत्ति बढ्छ। हामी पलायनवादी होइनौँ, विसर्जनवादी होइनौँ। त्यसकारण हाम्रो पाँचौँ महाधिवेशनले त्यस बेलाका स्थितिलाई ध्यानमा राखेर पाँचौँ महाधिवेशनले बढी स्पष्टताका साथ भन्यो कि हामी समाजवादबाट विमुख हुँदैनौँ। एउटा डिक्लेयर गर्यो, समाजवादबाट विमुख हुँदैनौँ। समाजवादका नाउँमा अररो भएर केही पनि परिवर्तन नगर्ने र राम्रा कुराहरू थप्दै नजाने खालको त्यो जडसूत्रवाद भन्छौँ हामी। सैद्धान्तिक जडसूत्रवाद लिने, व्यवहारिकता नअपनाउने, परिवर्तन अस्वीकार गर्ने यस्तो खालको काम गर्दैनौँ। त्यसकारण समाजवादी सिद्धान्त सही छ, त्यस सिद्धान्तमा अडिग रहेर त्यसको रक्षा गर्दै हामीले आजको परिस्थितिमा अगाडि बढ्नुपर्छ। यसका निम्ति जननेता मदन भण्डारीको अगुवाईमा जनताको बहुदलीय जनवाद त्यसरी सिर्जना भयो। त्यति बेलाका च्यालेन्ज, सोसलिजममाथिका च्यालेन्ज, मानवतावाद विरुद्धका च्यालेन्ज, समाजवादका विरुद्धका च्यालेन्ज, समानतामुखी विकास, त्यसका विरुद्धका च्यालेन्ज, यी कुराहरूलाई स्वीकार्दै तिनको सामना गर्छौँ भनेर समाजवादी बाटोबाट अगाडि बढ्ने, तर निर्जीव जस्तो होइन। एउटा मुलो पानीमा लगाइदियो भने ढुङ्गामा गएर ठोकिन्छ कि कहाँ ठोकिन्छ कि मतलब राख्दैन क्या। यसो बगाइदिएपछि सुर्र जान्छ, ढुङ्गामा ड्याङ्ग ठोकिन्छ, चेत हुँदैन नि उसलाई। तर हामी पनि बग्छौँ, तैर्छौँ, पारी जान्छौँ। टाउकामा ढुङ्गामा टाउको ठोकाएर होइन। हामी कहाँ दायाँ बायाँ हुन्छौँ, दायाँ बायाँ भइँदैन, जे सामनेमा आउँछ भनेर चट्टान सामनेमा आएको छ, टाउको ड्याङ्ग ठोकाएको छ। हाम्रो दृढता, टाउको फुटोस् केही छैन, तर दायाँ बायाँ गर्ने होइन भन्ने यो मूर्खता हामी गर्दैनौँ। त्यही जनवाद, जनताको बहुदलीय जनवाद। मार्क्सवाद समयअनुसार, परिस्थिति अनुसार, अवस्था अनुसार, त्यसअनुसार मात्रै कार्यान्वयन हुन सक्ने थियो, नत्र भने त्यो जडसूत्रमा परिणत हुन्छ। अर्को, व्यवहारवादका नाममा, व्यवहारिकताका नाममा, प्राग्मेटिजमका नाममा सिद्धान्त छोडेर गर्ने कुरा पलायन हो, विसर्जनवाद हो, त्यतापट्टि हामी जाँदैनौँ। त्यसकारण हामीले नारा दियौँ, जडसूत्रवाद पनि होइन, विसर्जनवाद पनि होइन, पलायन होइन, र अररोपन।
यो नीति लियौँ, हामी वास्तवमा सफलताको बाटोतर्फ अगाडि बढ्यौँ। यो नीतिको 46 सालको नेकपा मालेको त्यति बेला चौथो महाधिवेशन जुन थियो, त्यसले निरङ्कुश राजतन्त्र र पञ्चायती तानाशाही ढाल्नु अहिलेको प्रमुख काम हो। त्यसकारण त्यससँग ती उद्देश्यसँग मिल्न सक्नेलाई मिलाएर, जो तयार छैन त्यसलाई पनि तयार पारेर, त्यसलाई एक्ल्याएर हामीले यी चिज हासिल गर्नुपर्छ भनेर पोलिटिकल्ली निरङ्कुश राजतन्त्र ढाल्ने र पञ्चायत फाल्ने, यो दुईटा कुराका साथ जानुपर्छ र हामी प्रगति गर्न सक्छौँ भनेपछि 1/3 पोजिसन हामीले एक्लै ल्यायौँ 48को निर्वाचनमा। नत्र भने कम्युनिस्ट पार्टीले ल्याउन सक्दैन थियो। दुनियाँमा कम्युनिस्टहरू लखेटिएका बेला हामीले ल्यायौँ। त्यसपछि कङ्ग्रेसले बहुमत त ल्याएको थियो, तर बहुमत कङ्ग्रेसले चलाउन जानेन, शासन चलाउन जानेन, शासन चलाउने सिप दक्षता उसमा थिएन। हामीले प्रमुख पार्टीको हैसियत प्राप्त गऱ्यौँ, 1/3 माथि गएर प्रमुख पार्टीको हैसियत प्राप्त गऱ्यौँ। कङ्ग्रेसलाई एउटा के टेलिसिरियल छ, के अरे चम्पादेवी कि के देवी भन्ने टेलिसिरियल छ, त्यो एउटा पपुलर टेलिसिरियल हो, अलिक पुरानो के पो नाम छ त्यो एउटा महिलाको नाम चन्द्रकान्ता हो क्या, चन्द्रकान्ता भन्ने एउटा टेलिसिरियल छ। त्यसमा एउटा अक्रूर भन्ने पात्र छ। त्यो अक्रूरको के हुन्छ भने टाउकामा अघि पछि ऊ बलवान छ, शक्तिशाली छ, सबै कुरा छ, टाउकामा ड्याममा हानिदियो भने गर्ने नि त क्या। त्यस कारण उसको कमजोरी थाहा पाएकाले चाहिँ अरू धेरै केही गर्नु परेन, उसलाई टाउकामा ड्याममा हानिदिएपछि कुकुरको टाउका। कङ्ग्रेसलाई त्यस्तै हो। एमाले प्रमुख पार्टीको रूपमा आउने, एमाले सरकार बनाउने गर्दाखेरि त टाउकामा अक्रूरको टाउकामा हाने जस्तो काङ्ग्रेसहरूले यस्तो गर्यो अनि अदालतबाट एमालेलाई सरकारबाट हटाएर फेरि कुबाटोतर्फ देशको राजनीतिलाई फर्काइयो। अथवा गैर बाटोबाट एकपल्ट महेन्द्रको समयमा 17 सालमा गैर बाटोबाट प्रगतिलाई रोक्न खोजिएको थियो, अर्कोपल्ट त्यसपछि आएर दमनका बीचका सिलसिला त छँदैछन्, तर निर्वाचनबाट आएको र कानुनी प्रक्रियामा गएको सरकारलाई कानुनको माध्यम देखाएर अदालतको प्रयोग गरेर अदालतको फैसलाका नाममा एमालेलाई हटाउने र पोलिटिक्सलाई, राष्ट्रिय राजनीतिलाई डिरेल गर्ने पहिलो भयानक गलत काम, राष्ट्रका निम्ति गलत काम, जनताका निम्ति, प्रगतिका निम्ति गलत काम, डेमोक्रेसीका निम्ति गलत काम पहिलोपल्ट 2052 साल भदौ 12 गतेको फैसलाबाट भयो र त्यहाँबाट पोलिटिक्स डिरेल गर्यो, जसले आज अनेक प्रकारका डिरेल गर्ने ठाउँमा त्यसपछि हिंसा पैदा भयो, अर्को बाटो भयो, अर्को बाटो भयो, के के पैदा भए, त्यसपछि अनेक साम्प्रदायिकता, जातीयता, पहिचानका कुरा तमासा सुरु भयो। एउटा मान्छे अर्को मान्छेलाई देख्न तयार छैन, यता फर्किन्छ जनजाति देख्छ, साथी देख्छ, हिजोसम्म साथी थियो, यता फर्किन्छ मधेसी देख्छ, मधेसीले उता फर्किन्छ पहाडिया देख्छ, उता फर्किन्छ अर्कोले अर्को देख्छ, अर्कोले अर्को देख्छ, अर्काले थारू देख्छ, साथीभाइ देख्न छोडे, छिमेकी देख्न छोडे, मित्र देख्न, युगोस्लाभियामा नातागोता देख्न छोडे, अर्को जात मात्रै देखे, मारकाट मच्यो। रुवान्डामा त्यस्तै भयो। हाम्रो देशलाई त्यसै गरी युगोस्लाभिया बनाउन खोजियो, रुवान्डा बनाउन खोजियो, सुडान बनाउन खोजियो, अनेक चिज गरियो। यहाँ सिया सुनी बनाउन खोजियो हामीलाई, हुतु र तुत्सी के के बनाउन खोजियो हामीलाई, तर हामीले त्यसलाई अस्वीकार गरेर आयौँ र यो सबै अस्वीकार गरेर राष्ट्रिय राजनीतिलाई मूलधारमा ल्याउने अथक प्रयासमा हामी छौँ। अहिले पनि हामी घेराबन्दीमा छौँ। हामीले मिलेर एकता गरेर अनेक गरेर लगभग 2/3 स्थितिमा आफ्नो हैसियत पुर्याएका थियौँ। 7वटा मध्ये 6वटा प्रदेशमा कम्युनिस्ट सरकार बनाएका थियौँ, 2/3 केन्द्रमा सरकार बनाएका थियौँ, अत्यधिक बहुमत स्थानीय तहमा पुर्याएका थियौँ। यो सबै कुरा ध्वस्त पार्नका निम्ति आन्दोलनभित्र घुसेका तत्त्वहरूले यो सबै ध्वस्त बनाउनु, आफ्नो संकीर्ण स्वार्थका लागि तिमीलाई यो दिउँला पद, तिमीलाई यो दिउँला, प्रचण्डलाई प्रधानमन्त्री दिउँला भन्यो, त्यति भएपछि अर्को ईर्ष्या भाव, त्यो कोही सफल भएको देख्न नसक्ने। केपी ओलीको समयमा चुनावी तालमेल भयो, केपी ओलीको समयमा पार्टी एकीकरण भयो, केपी ओलीको समयमा नेतृत्वमा सातै क्षेत्रमा राम्रो प्रभाव भयो, 6वटा क्षेत्रमा सरकार बन्यो, स्थानीय तहमा राम्रो नतिजा आयो, केन्द्रमा सरकारले एकदम राम्रो काम गर्यो, विकास निर्माण जताततै राष्ट्रिय उत्साह आत्मविश्वास त्यो बढेको छ। त्यो देखेर केही तत्त्वहरूको छाती भत भत पोलेर तिनलाई पानी खन्याएको खन्याइ गर्दा पनि, छातीमा बरफ राख्दाखेरि पनि तिनको चलन कमजोर भएन, जसले गर्दा उनीहरू विदेशीको इसारामा विश्व पूँजीवादी जगतलाई, विश्व प्रतिक्रियावादीलाई चाहिएकै के हो भने नेपालमा वामपन्थी शक्ति कमजोर हुन्, त्यसका लागि एमाले फुटाऊ, एमाले फुट्नुपर्छ। त्यो फुटाउन उनीहरू त फुट्या होइनन् नि, फुट्न त यहाँका फुटे नि त, यहाँका फुटे, यहाँकाले फुटाए, पार्टीभित्रकाले फुटाए। यो चरणमा यहाँ पुग्दा कतिपय कमरेडहरूमा पार्टी व्यापी एउटा खलबली पैदा भयो, खलबली पैदा भयो, अचम्म भयो नि त। प्रधानमन्त्री दलको नेता, उसको विरुद्ध दलमा कुरा छैन, एकैचोटि संसदमा लगेर अविश्वासको प्रस्ताव गर्दा, जहाँ दलको कुरा होइन लगेर राष्ट्रपति कहाँ, विरोधीहरूसँग मिलेर राष्ट्रपति कहाँ केपी ओलीलाई हटाएर कम्युनिस्ट सरकार ढालेर शेरबहादुरको नेतृत्वमा, काङ्ग्रेसको नेतृत्वमा दक्षिणपन्थी सरकार बनाइ पाऊँ भनेर राष्ट्रपति कहाँ हरिया तार देखाउँदै पुगे। कम्युनिस्ट भनिनेहरू पुगे, बेसरम ढङ्गले पुगे, अदालतमा मुद्दा हाल्न गए, अदालतमा लाइन लागेर। विश्वमा कहीँ कोही यस्तो नेताहरू पूर्व प्रधानमन्त्रीहरू, पूर्व सभामुखहरू थिए त्यहाँ। शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री, बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री, प्रचण्ड पूर्व प्रधानमन्त्री, माधव नेपाल पूर्व प्रधानमन्त्री, झलनाथ खनाल पूर्व प्रधानमन्त्री। हेर्नुहोस् त भिडियो, लाइन लागेर झगडिया भएर अदालतमा स्टेजमा कलाकारहरू जाँदा यस्तो गर्दै जान्छन् नि, त्यसै गरेर अदालतमा यसो यसो गर्दै पुगे र कम्युनिस्ट आन्दोलनमा विभाजन ल्याए। अब यत्रो के भनेदेखि तमासा भएका बेला त्यत्रो त्यत्रो वर्ष पार्टी हाँकेका नेताहरू, त्यत्रो वर्ष प्रधानमन्त्री आफैले बनाएका नेताहरू यता र उता हुँदा के हो के हो, एउटा टायर पड्कियो र मान्छे भाग्यो भने त्यो बम पड्किया हो कि टायर पड्किया हो कि के हो थाहा पाउनुभन्दा अगाडि त मान्छे कुद्नै भयो नि त। अब कुद्ने भनेको त यताको ढोकातिर कुद्ने कि यताको ढोकातिर कुद्ने, त्यो पनि गाह्रो हुन्छ। यस्तो दौडादौडी पनि भयो, मान्छेहरूमा अस्पष्टता पनि आयो। यस दौडबाट हामी गुज्रिँदै यहाँ आइपुगेका छौँ र हामी, मैले लामो इतिहास भने, मानव जातिको सङ्घर्षको इतिहास भने, न्याय समानताका निम्तिको इतिहास भने, आजको पुस्तामा नेपालमा हामी त्यस इतिहासका साँचा सही उत्तराधिकारी हौँ। त्यसकारण आज हामीले कमरेडहरूले जुन शपथ ग्रहण गर्नुभयो नि, एउटा बहुत खतरनाक प्रवृत्ति बनेको छ, शपथ ग्रहण जे पनि गर्ने। यो शपथ ग्रहणको कागज कमरेडहरूले सही गरेर यहाँ बुझाउनु त पर्छ, क्यामेरामा मोबाइलमा फोटो खिचेर एकपल्ट चाहिँ साथै लिएर जानु होला। यो शपथ चाहिँ टुट्नु हुँदैन। यो शपथ चाहिँ मोबाइलमा फोटो खिचेर लिएर गएर यो शपथ जिन्दगीमा फुट्नु हुँदैन। स्पार्टकसको शपथ खाएर हामी भन्छौँ उसका असल उत्तराधिकारी हामी हौँ। हामी त्यसपछिका अनेक ठुला प्रयासहरूका, आन्दोलनहरूका शपथ खाएर भन्छौँ। मार्क्स एङ्गेल्सको, लेनिन माओका शपथ खाएर भन्छौँ हामी। हामी हाम्रो समाजवादको ध्येयबाट अलमलमा पनि पर्दैनौँ, यताउता पनि पर्दैनौँ। हामी नेपाल राष्ट्रको शपथ खाएर भन्छौँ, नेपाली प्रतिको प्रतिबद्धताका साथ, वफादारिताका साथ शपथ खाएर आउँछ। हामी राष्ट्रप्रतिको इमान्दारिता, जनताप्रतिको इमान्दारिता, त्यसबाट तलमाथि हुँदैन, बिक्दैनौँ हामी, हाम्रो आत्मा बेच्दैनौँ। यस कुरामा हामी दृढ हुनुपर्छ। राजनीतिको सफलताको कुरा त्यसो भएपछि यो सफलता बनाउने हो भने भियतनाममा हेऱ्यौँ भने, भियतनाम गयौँ भने हामीले त्यहाँ कार्यक्रमहरू गर्ने ठुलो स्थान छ, स्मारकहरू भएको ठुलो, त्यसमा लामो एउटा ठुलो भवन छ। त्यो भवनमा लेखिएको छ सफलताको तीनवटा मन्त्र, सफलताको तीनवटा सूत्र। केले गर्दा केमा सफलता हुन्छ, के गरेर सफलता पाउँछ? होचिमिन्हको भनाइ छ त्यहाँ लेखिएको, एकता, दोस्रो एकता र तेस्रो पनि एकता, अथवा unity, unity and the unity is only the unity is the secret of success. Only the unity can guarantee the success of the movement. त्यसकारण हामीले त्यस भावमा एकताबद्ध भएर राष्ट्रलाई एकजुट बनाएर आउँछन्, अनेक प्रकारका आउँछन्, एकपछि अर्को आउँछन्। कृष्णलाई मार्न बच्चै हुँदाखेरि कति माया गरेर दुध खुवाएर बाबु भनेर दुध खुवाउँदै भएर पुतनाले छुटे। हामीलाई माया गरेर वात्सल्य देखाएर दुध खुवाएर मार्ने यस्ता पनि आउन सक्छन्। हामीलाई डर देखाउने, त्रास देखाउने अनेक प्रकारका विभत्स रूप धारण गरेका पनि आउन सक्छन्। हामीलाई इरिटेट गर्ने शिशुपालहरू आउन सक्छन्। एकपछि अर्को गाली, गाली माथि गाली, 100 गाली गर्दा कृष्णको अनुहार कस्तो भएको थियो होला? एक त कालो, त्यसमाथि 100वटा गाली अगाडि बसेर गरेको छ, गरेको छ, गरेको छ, त यस्तो, त उस्तो, त उस्तो, त उस्तो, अपमान गरेको छ। कस्तो 101 भएपछि उसले चक्र चलाएको थियो। हामीमाथि यस्ता शिशुपालहरू आउन सक्छन्, अनेक आउन सक्छन्। हाम्रो चिरहरण गर्न खोज्छन्, दुशासनहरू आउन सक्छन्। यहाँ चिरहरण महिलाको मात्रै हुँदैन, चिरहरण प्रचण्ड त पुरुषै हो नि त, राष्ट्रकै चिरहरण गराएको हेर्नुहोस् त, बेसरम, लाज पर्दो, यस्ताहरू आउन सक्छन्। त्यसकारण हामीले यी सबै कुराहरूसँग जुझ्न सावधानी साथ जुझ्न, बुद्धिमत्तापूर्ण ढङ्गले जुझ्न जरुरी छ। यस जुधाइमा, यस सङ्घर्षमा, यस मैदानमा कमरेडहरू, यस प्रयासमा कमरेडहरू यस अभियानमा फेरि जोडिनु भएको छ, यहाँहरू जोडिनु भएको छ। र केन्द्रीय कमिटी भनेको नेताहरूको सङ्गठन हो। यो नेताहरूको सङ्गठनमा कमरेडहरू सामेल हुनुपर्छ। र केन्द्रीय कमिटीका सदस्य भएपछि तपाईँहरूले अब नागरिकको व्यवहार गर्नु मिल्दैन। नागरिक स्वतन्त्र छ, उसको जीविकासँग सम्बन्ध छ, बालबच्चासँग सम्बन्ध छ। सामान्य हिसाबले भन्यो भने उसको त जीवन र जीविकासँग सम्बन्धित छ, परिवारसँग सम्बन्धित छ। अब हामी नागरिक मात्रै होइनौँ, हामीसँग देशको व्यथिति अवस्थालाई परिवर्तन गरेर, थितिको अविकसितलाई परिवर्तन गरेर विकसित अवस्थाको अभावको अवस्थालाई परिवर्तन गरेर अभावरहित अवस्था, गरिबीको समृद्धितर्फको अवस्थामा लाने अभिभाषा छ हामीलाई। त्यसकारण हामी सामान्य मान्छेको जस्तो मात्रै क्रियाकलाप गरेर बस्न सक्दैनौँ, मिल्दैन। We are leaders. हामी नेता हो भने सेन्ट्रल कमिटी भनेको देशभरिका कार्यकर्ताहरूको नेता हो। त्यसकारण हामीले अध्ययनमा बानी गर्नुपर्दछ, अध्ययन गर्नुपर्दछ र जेनरल नलेज, व्यापक जेनरल नलेज हासिल गर्नुपर्दछ र आफ्नो कुन विषय हो त्यसमा बढी दक्षता स्पेसलाइजेसनको बाटो गर्नुपर्छ। जुन विषय हो त्यसमा बढी स्पेसलाइजेसन। यदि स्पेसलाइजेसन छैन भने त्यसमा कुन विषय गर्ने हो त्यसमा बढी जानकारी राख्ने, अरू जेनरल नलेज हामीले हासिल गर्नुपर्छ। र एकजना जोगी छन्, ती जोगी कहाँ जान्छन् मान्छेले र प्रश्न गर्छन्। कोही साइन्टिस्ट गएर प्रश्न गर्छ, कोही इन्जिनियर गएर प्रश्न गर्छ, कोही धर्मगुरु गएर प्रश्न गर्छ, कोही साइकोलोजिस्टले प्रश्न गर्छ, कोही दार्शनिकले प्रश्न गर्छ, कोही अनेक थरी मान्छेहरूले, कोही टुरिज्म सेक्टरमा लागेका, कोही मेडिकल सेक्टरमा लागेका मान्छेहरूले प्रश्न गर्छन् र उनले जवाब दिन्छन्। र उनको साइन्टिफिक जवाब सुनेर मान्छेहरू छक्क पर्छन् र भन्छन्, गुरु तपाईँलाई यति सबै कुराको ज्ञान चाहिँ कसरी हुन्छ? उत्तर त्यही मात्रै दिन सकिन्थ्यो भन्ने छैन। जुन ती गुरुले दिन्छन् त्यो त्यही मात्रै उत्तर दिन सकिन्थ्यो भन्ने होइन, त्यस्ता उत्तर धेरैवटा हुन सक्छन्। उनले आफ्नो शैलीले आफ्नो तरिकाले सटिक उत्तर दिन्छ। अनेक उत्तरहरू मध्येको एउटा उत्तर भयो, तर उनको उत्तर मान्छेलाई चित्त बुझ्ने हुन्छ। साइन्स सम्बन्धी सोधेकोमा साइन्सका नियम विपरीतको हुँदैन, साइन्टिफिक एन्सर हुन्छ। इकोनोमिक्सको बारेमा सोध्यो कसैले, त्यसको बारेमा नलेज राखेका छन् र उनले परिस्थिति वा इकोनोमिक्सका सिद्धान्तहरू विपरीतका कुरा गर्दैन, त्यसमा उनको त्यो कुरा हुन्छ। किनभने जनरल नलेज, सामान्य ज्ञान उनमा धेरै बढी छ। त्यसकारण हामीलाई सोध्ने हाम्रा साथीहरू, मातहतका साथीहरूलाई हामीले जवाब दिन सक्नुपर्छ हरेक विषयमा। जे पाए त्यही जवाब दिनु हुँदैन, सही जवाब दिनुपर्छ। जानिएको छैन भने यसबारे मलाई थाहा छैन, ठिक छ, म जानकारी लिएर आएर तपाईँलाई यसको जवाब दिन्छु भन्नुपर्छ। सबै कुरा जान्न सम्भव छैन, तर जवाब हामीले दिनुपर्ने हुन्छ। त्यसकारण स्टाइलिस हुनुपर्छ। हाम्रो बानी व्यवहार, म जोड गरिराखेको छु सधैँ, हाम्रो व्यवहार शालीन, विनम्र, मित्रतापूर्ण हुनुपर्दछ। हामी जति माथि पुग्यौँ त्यति बोस होइन, मालिक होइन, हामी सेवक हौँ। अझ बढी विनम्रताका साथ जनतामा, कार्यकर्तामा हामी जानुपर्छ। यी कुराहरूलाई ख्यालमा राखेर साथीहरू गर्नुहुनेछ व्यवहार भन्ने मैले चाहिँ त्यो विश्वास पनि लिएको छु। त्यसै कारण मैले कमरेडहरूलाई अघि भनेको, तपाईँहरूका आगामी दिनहरू सफल होस्, तपाईँहरूको श्रेय श्रीवृद्धि सबै होस् भनेको। यस्तो व्यवहार बिना, व्यवहार एकातिर मेरो शुभकामनाले मात्रै त श्रीवृद्धि हुँदैन, यश वृद्धि हुँदैन। त्यसकारण हाम्रा शास्त्रहरूले सुबुद्धि यो गुरु, त्यो बुद्धि यो गुरु भनेर विनयशील हुन्छ, विनम्र हुन्छ, विनम्रताका साथ प्रस्तुत हुन्छ, कोसिस गर्छ, उसका चेष्टा, उसका व्यवहार, उसका प्रयासहरू विनम्रतापूर्वक हुन्छन्। त्यसले मानिसमा पात्रता, सुपात्रता प्रदान गर्दछ। सुपात्रताले त्यसले यस जे जे प्राप्त गर्नुपर्ने हो, राम्रा कुरा, धन, यश आदि इत्यादि सबै कुरा पात्रताले प्रदान गर्दछ। र त्यसपछि त्यो पात्रताले धन प्राप्त हुन्छ, यश प्राप्त हुन्छ, सबै चिज प्राप्त हुन्छ। त्यसले मान्छेले पुण्य कार्यहरू गर्न सक्दछ, शिक्षा फैलाउन सक्छ, शिक्षाको ज्योति फैलाउन सक्दछ, राम्रा राम्रा कामहरू, पुण्य कामहरू गर्न सक्दछ र त्यसबाट मान्छेलाई सुख प्राप्त हुन्छ। अर्थात् पहिलो कुरा हामीमा यो नलेज चाहियो कि हामीमा विनय आवश्यक छ, शालीनता आवश्यकता छ, विनम्रता आवश्यकता छ। हाम्रो आनी बानी, आचरण, व्यवहार त्यस अनुसारको हुनुपर्छ। यता कानबाट सुन्यो यता कानबाट उडायो, यता कानबाट सुन्यो उता कानबाट उडायो, मेरो शुभकामनाले केही पनि लाग्दैन, गाउँमा जाँदा यो मान्छे नआए हुन्थ्यो भनेर तपाईँहरूलाई भन्नेछन् है मान्छेले। आनी बानी राम्रो छैन भने, सप्रिनु भएन भने, सपार्नु भएन भने अन्त्यमा गएर हात पर्ने के हो भने फेल। सुयस फैलियोस् भन्दा यस फैलिने होइन, दुर्यस अथवा सुनाम होइन दुर्नाम फैलिने। त्यो हुन नपाओस् भन्नका निम्ति हामी सुनामतर्फ यात्रा सुकर्मबाट अगाडि बढाउँ। मेरो आग्रह छ। हामीमाथि कसरी हमला भइरहेको छ, हामीमाथि कसरी हमला भइरहेको छ देशमा भन्दा अहिले पहिचानवादीका नाममा विभिन्न ठाउँमा, अस्ति म जाँदाखेरि ढुङ्गा मुढा काँडेर सत्ता संरक्षित ढङ्गले केही गर्दैन सरकारले। प्रहरीको टाउको फुटो, अनुहार कुच्चियो, सबै हुँदाखेरि पनि प्रहरीलाई केही नगर्नु भनेको छ प्रहरीले। हरेक जिल्लामा तिनै थोरै केटाहरू पुग्छन्, हरेक जिल्लामा मोटरसाइकल लियो तिनै केटाहरू पछि पछि पहिचानका नाममा। पहिले पहिले यो 74तिर 73तिर मधेसमा हुने गर्थ्यो। कसैले जान नपाउने, कार्यक्रम गर्न नपाउने, केपी ओली निषेध, एमाले निषेध, के के निषेध, त्यहाँ अलिक सम्झ्यो। अब अहिले प्रदेश नम्बर 1 मा पहिचानवादीका नाममा सत्ता संरक्षित आपराधिक घटनाहरू भइरहेका छन्। आफैले आफ्नै मान्छे मारे सुरुमै, हामीमाथि हमला भयो, कहिले बन्द भनेका छन्, कहिले तोडफोड गरेका छन्, अनेक गरेका छन्। आज मात्रै केन्द्रीय सदस्य तथा प्रदेश सभा सदस्य राम लामालाई मोबिल छर्केर आगो लगाउन खोजे भनेपछि कहाँसम्मको हत्या प्रयास भइराखेको छ पहिचानका नाममा। यस कुरामा हाम्रो पार्टी किन्चित डराउँदैन, लच्किँदैन, झुक्दैन, नो कम्प्रोमाइज। नेपाललाई जाति जातिका नाममा दङ्गा फसाद गराउने, जातिका नाममा यो किराँत प्रदेश राख्न खोजेको किन रहेछ भन्ने हामी देखिँदैछ नि। नराख्दा यस्तो छ, राख्ने हो भने के हुने? गैर किराँत भनेको त त्यहाँ त बस्न पनि नपाउने अवस्था बन्ने रहेछ नि त त्यहाँ। यस प्रकारको प्रचण्डले सकेन यो विषको आगो फैलाउन। प्रचण्डले खोज्या हो देशभरि विषको आगो फैलाउन खोज्या हो, पहिचानको राजनीतिका नाममा, जात जातका राज्य, जात जातका नाममा राज्य, यो कोसिस गरेको हो, भड्काउन खोजेको हो, बिथोल्न खोजेको हो। प्रचण्ड असफल भए। अब अर्कोतिरबाट प्रचण्डहरूको यसमा प्रत्यक्ष संलग्नता देखिन्छ। नाम राख्ने, अनि पछि गल्ती भयो भन्ने, अब पुनर्विचार गर्नुपर्छ भन्ने र त्यता मान्छेहरूलाई भड्काउन थाल्ने। यो प्रचण्ड एउटा चाइनिज नाटकमा कस्तो गर्छ भने एउटा मान्छे आउँछ, त्यो चाहिँ जर्नेल हुन्छ, अनि जर्नेलले यस्तो यस्तो भयो महाराज, अब के गर्ने हो भनेर सोध्छ, यस्तो यस्तो भयो महाराज, अब के गर्ने, कस्तो गर्ने भनेर गर्दाखेरि महाराजको बादशाहको तस्बिर आउँछ। बादशाहले भन्छ, ओ यस विषयमा त मैले अलिक महारानीसँग पनि परामर्श गर्नु पर्ला। यस्तो गर्दा रानीको ठ्याक्क चेहरा आउँछ, अनि रानीले यसो गर्दा प्रो इन्डियन, यसो गर्दाखेरि हिंसावादी, यसो गर्दा शान्तिवादी, यसो गर्दा 108 किलो रुद्राक्ष, यसो गर्दा कुटी कटुवा, यसो गर्दा जनै चुडौवा, के के हो के के हो। एकछिनमा पहिचानवादी, एकछिनमा राष्ट्रियतावादी, एकछिनमा फटोवादी, एकछिनमा तमासा झट्का, यस्तो अनुहार झट्कार्दा उसको बेग्लै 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 चेहरा फट फट फट, जति बेला जसको चाहियो त्यस्तो गर्ने। त्यसकारण यो अहिले पनि यो चिजहरू देखिन्छ। मोबिल छर्केर आगो लगाउने सम्मको हरकत यो राजनीति हो। अब नेकपा एमाले तयारीका साथ दनक दिनुपर्ने अवस्था भयो, किन सरकारले यो गराइराखेको छ भने एमाले चुप लाएर बस्न सक्दैन। यसमा हाम्रो कार्यकर्ताहरूको रक्षा हामी आफैले गर्नुपर्छ भने गुन्डाहरू न नियन्त्रण गर्छ, न गिरफ्तार गर्छ, न केही गर्छ, प्रोत्साहित गरेको छ, प्रोटेक्सन गरेको छ यो प्रचण्ड सरकारले। त्यसकारण यस कुरालाई हामीले जवाब दिनुपर्ने खण्ड अब चाहिँ आइसक्यो जस्तो लाग्छ मलाई। यो प्रेम राणा के अरे राम राणालाई मोबिल छर्केर आगो लगाउने प्रयास भयो, तर उहाँ जोगिनु भएको छ, त्यसमा उम्किन सक्नुभएको छ। र त्यसै गरेर उपसभामुख सिर्जना दनुवारको गाडीमाथि कुदाई प्रहार ढुङ्गा हानिएको छ। उहाँका साथमा रहनुभएकी त्रिवाकी मेयर उपमेयरको गाडीमा क्षति पुर्याउने काम भएको छ। यो सबै पहिचानवादीहरूले, पहिचानवादको संरक्षक यो पुष्पकमलवादीहरू प्रचण्ड पथबाट, यो प्रचण्ड पथ अझै गएको छैन। यो प्रचण्ड पथ भनेको देशद्रोही पथ हो, यो अपराधी पथ हो, यो अझै गएको छैन, यो देखिएको छ। त्यसो भएर यस्ता खालका प्रयासहरू कहाँबाट हमला गर्न सकिन्छ, कहाँबाट? यो माओवादीहरू हुन् जसले केपी ओलीको त सुनै सुनको हो, भेस्ट पनि सुनको, कोट पनि सुनको, जुत्ता पनि सुनको, जिउभरि सुनको, भोटो पनि सुनको हो। तमासा यो प्रचण्ड पथको काम हो, यो प्रचण्डहरू हुन् यो गर्ने गराउने। गृहमन्त्री नारायण काजी श्रेष्ठ हुन् यी सबै गराउने। यिनीहरू चुप लागेर बस्छन् त, यिनीहरू हुन् सबै गर्ने। यसरी हाम्रा विरुद्धको एउटा हमला अभियान चलिराखेको छ र हामीले यसको मैले भने दृढतापूर्वक सावधानीपूर्वक मुकाबला गर्ने र यसमा हामी सफलता प्राप्त गर्ने काममा अगाडि बढ्छौँ। यस अभियानमा साथीहरू जोडिनु भएको छ, स्वागत छ साथीहरूलाई, पार्टीमा धेरै धेरै स्वागत।